जस्तै आज हामीले के टपिकमा चाहिँ कुरा गर्दैछौँ?
त्यो मेल इन्फर्टिलिटीको म्यानेजमेन्ट चाहिँ ट्रिटमेन्ट पार्ट।
ट्रिटमेन्ट पार्ट चाहिँ। ओके, मेल इन्फर्टिलिटीको चाहिँ कसरी सुरु गर्ने त? अब यो मेल इन्फर्टिलिटी चाहिँ डायग्नोस्टिक भइसक्यो।
यसरी सुरु गर्ने, that is called management.
हजुर हजुर।
Management of इन्फर्टिलिटीमा मेल इन्फर्टिलिटीमा के आउँछ भनेदेखि चाहिँ नि त्यो पुरुषहरूमा हुने जुन बाँझोपन छ नि, बाँझोपनको टोटल्ली डायग्नोसिस होइन, त्यसपछि ट्रिटमेन्ट बनाउँछ कि। म्यानेजमेन्ट is that. Management भनेको not only treatment होइन, त्यसको रोगको root cause of male infertility होइन, त्यसको डायग्नोसिस र त्यसको म्यानेजमेन्टलाई, त्यसको ट्रिटमेन्टलाई भन्छ म्यानेजमेन्ट। म्यानेजमेन्ट भनेको एउटा चाहिँ प्याकेज जस्तै हो कि।
के के हुन्छ त्यसमा?
पहिला त डायग्नोसिसको पार्टमा हामीले पहिला पनि कुरा गरिसकेका छौँ होइन, हिस्ट्री लिने, उनीहरूसँग सोधपुछ गर्ने, इन्ट्रोडक्सन पार्टदेखि लिएर अरू चाहिँ आफ्नो यो समस्याको
हो, हजुर हजुर। इन्फर्टिलिटी कसरी भयो यो मान्छेलाई भन्ने।
यो कसरी भयो भन्ने कुराहरू चाहिँ सोधपुछ गरिन्छ। त्यसपछि हामीले जुन पहिला जुन कुरा गरे अनुसार विभिन्न कारणले गर्दाखेरि इन्फर्टिलिटी हुन्छ, त्यसको रुट कज पत्ता लगाइसकेपछि सबैलाई एउटै खालको चाहिँ समस्याले गर्दा नहुन सक्छ, विभिन्न प्रकारको समस्याले गर्दाखेरि चाहिँ पनि मेल इन्फर्टिलिटी हुने भएको हुनाले हामीले चाहिँ के हो त नि खास कारण भनेर पत्ता लगाउनलाई हामीले विभिन्न टेस्ट गर्नुपर्ने हुन्छ। विभिन्न टेस्ट गर्ने पार्टलाई हामीले के गर्छौँ, डायग्नोसिस भनेर भन्छ। डायग्नोसिस र ट्रिटमेन्टको जुन दुइटाको एउटा कम्बिनेसन पार्ट हुन्छ नि, त्यसैलाई हामीले म्यानेजमेन्ट भनेर भनिन्छ।
यो तिनटै प्रोसेसलाई चाहिँ म्यानेजमेन्ट भन्नु।
म्यानेजमेन्ट भनेर भनिन्छ। हामीले त्यसबाट आजको जुन टपिक्समा हामीले के गरिन्छ भनेदेखि म्यानेजमेन्टको पार्टमा गर्दाखेरि हामीले अस्ति चाहिँ नि के कुन कुन कारणले गर्दाखेरि चाहिँ नि समस्या आइरहेको छ होइन, स्वदेशीलाई, विदेशीलाई, लाइफस्टाइल, पर्सनल हेबिट होइन, विभिन्न कारणले गर्दाखेरि जुन समस्या आइरहेको छ भन्ने कुरामा अघिल्लो इस्युमा छलफल गरिसक्यौँ हामीहरूले होइन।
इन्फर्टिलिटी हुन्छ। हजुर हजुर।
अब हामीले के गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो समस्याको एक्ज्याक्ट कज के हो, कारण के हो, समस्या हुनुको कारण के हो भन्ने कुरो पत्ता लगाउनलाई हामीले के भन्छौँ, डायग्नोसिस भनेर भन्छौँ।
आज चाहिँ ट्रिटमेन्टको बारेमा।
निदान भनेर भन्छ नेपालीमा, निदान अथवा डायग्नोसिस भनेर भन्छ होइन।
हजुर
डायग्नोसिस पहिला हामीले के गरिन्छ भनेदेखि मेल इन्फर्टिलिटीको पहिलो टेस्ट भनेकै सिमेन एनालाइसिस हो, फर्स्ट टेस्ट। जब क्लाइन्ट हामी कहाँ आउनुहुन्छ होइन, अनि श्रीमान श्रीमतीको दुइटैको जाँच गर्ने क्रममा र मेल पार्टनरको गर्ने क्रममा पहिलो टेस्ट भनेकै उहाँको सिमेन भनेको वीर्यको जाँच गर्नुपर्छ।
हजुर हजुर हो
वीर्यको जाँच गरिसकेपछि नर्मल यदि छ भनेदेखि उहाँको एक्स्ट्रा जाँच गर्नुपर्ने कुनै पनि आवश्यक पर्दैन होइन।
हजुर।
विश्व स्वास्थ्य सङ्घले सिमेन प्यारामिटर्सको एउटा चाहिँ क्राइटेरिया बनाएको छ, जसमा कति 1 ml वीर्यमा कति हुनुपर्छ शुक्रकीट होइन, कतिको एक्टिभ हुनुपर्छ र यसको संरचना मर्फोलोजी कस्तो हुनुपर्छ भनेर पुरै गाइडलाइन बनाइदिएको छ। त्यही गाइडलाइन अनुसार एबनर्मालिटी भएको अवस्थामा हामीले बल्ल यो हर्मोन टेस्ट गर्छौँ होइन, ब्लड टेस्टबाट हर्मोन टेस्ट गर्न सकिन्छ।
हो,
त्यसपछि हामीले अल्ट्रासाउन्ड पनि गर्नुपर्ने हुन्छ होइन, अल्ट्रासाउन्ड होइन, स्क्रोटल अल्ट्रासाउन्ड भन्छ अथवा टेस्टिकुलर अल्ट्रासाउन्ड भन्छ अथवा पर रेक्टल अल्ट्रासाउन्ड भनेर भन्छ, त्यो गर्नुपर्ने हुन्छ।
अल्ट्रासाउन्ड चाहिँ। ए हजुर
त्यसको पनि सर्टेन इन्डिकेसन छ होइन। अनि त्यसपछि यसको डायग्नोसिस क्रममा हाम्रो धेरै मिसक्यारेजहरू भएको छ होइन, एबोर्सन भएको छ अथवा इम्प्लान्टेसन फेलियर भएको छ होइन, अनि श्रीमानको एज अलिकति धेरै नै छ होइन, एल्डरली 50+ भइसकेपछि नर्मली भनौँ न 50+मा पनि बच्चा बच्चीको चाहना भएर आएका हुन्छ नि, उहाँको हामीले जेनेटिक टेस्ट गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले केरियोटाइपिङ भनेर भन्छौँ।
हजुर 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 हजुर। कति कति कटेका 50+ भइसकेपछि। ए हजुर ए हजुर।
भन त 40+ गरेपछि पनि, 40+ काटिसकेपछि पनि गर्न राम्रो हुन्छ भनी चाहिँ हुन्छ, तर पुरुषको लागि जेनेटिक टेस्ट नर्मली गरिँदैन होइन, नर्मली गरिँदैन। अब एकदम त्यही अघि मैले भने रिकरेन्ट मिसक्यारेज भएको छ, एबोर्सनहरू बढी भएको छ होइन, आइभिएफ गर्दाखेरि पनि इम्प्लान्टेसन हुन गाह्रो भएको छ, गर्भवती हुन गाह्रो भएको छ होइन। अनि त्यसपछि आएर चाहिँ नि जुन इम्ब्रियो क्वालिटी हुन्छ नि, इम्ब्रियो क्वालिटी भन्छ कि इम्ब्रियोको चाहिँ गुणात्मक शक्ति हुन्छ नि, उसको चाहिँ क्वालिटीमा चाहिँ कुनै किसिमको शङ्कास्पद अथवा चाहिँ लो क्वालिटीको आयो भनेदेखि पनि हामीले मेल फ्याक्टरको चाहिँ नि जेनेटिक टेस्ट पनि गर्नुपर्छ।
हो हो।
त्यसलाई हामीले केरियोटाइपिङ भनेर भन्छ कि होइन।
ए हजुर।
अनि त्यसपछि अब डिएफआई भन्ने हुन्छ कि, डिएफआई भनेको चाहिँ रिकर्ड मिसक्यारेज भयो, इम्प्लान्टेसन फेलियर, लाइक यो सेम इन्डिकेसनमा क्रोमोजोमभित्रको डिएनए टेस्ट हुन्छ नि, डिएनएको पनि फ्रेगमेन्टेसन कति पिस भएको छ होइन। एउटा पुरा डिएनएमा जस्तो पुरै स्ट्रक्चर हेर्दाखेरिको चाहिँ 15%सम्म नर्मल हो कि, पुरै बढेको चाहिँ 15% ब्रेकडाउन भएको छ, पिस पिस भएर बसेको छ भने पनि 15% छ भनेदेखि पनि it is okay.
हजुर हजुर।
तर सारामा भइरहेछ, हुन्छ हुन्छ।
यो टेस्ट हाम्रो सहारा इन्टरनेसनल फर्टिलिटीमा हुन्छ? हुन्छ।
डिएफआई किट भन्ने पाउँछ, त्यो किटबाट टेस्ट गरिन्छ है।
हजुर। कति समय भयो यो हुन थालेको हाम्रो?
यो भएको त भयो 2, 3, 4 वर्षै भयो हाम्रो डिएनए टेस्ट गर्न लागेको।
ए हजुर
अब सबै केसलाई हामी गर्दैनौँ, त्यही अघि भने जस्तै इम्प्लान्टेसन फेलियर, मिसक्यारेजहरू भएको, एडभान्स एजहरू भएको छ भने उनीहरूलाई चाहिँ हामी गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यो हाम्रो चाहिँ नि डिएनए फ्रेगमेन्टेसन टेस्ट गर्ने किट हुन्छ, हामी कहाँ उपलब्ध छ, गरिरहेको छ। अनि त्यसपछि आएर हामीले यो कुन कुन अवस्थामा हामीले अल्ट्रासाउन्ड गर्छौँ भन्ने कुरा आउँछ, कुन कुन अवस्थामा हर्मोन टेस्ट गर्छौँ भन्ने कुरा आउँछ होइन, त्यो कुरा थाहा पाउनुपर्ने हुन्छ। विश्व स्वास्थ्य सङ्घले, विश्व स्वास्थ्य सङ्गठनले जुन किसिमको एउटा प्यारामिटर्स दिएको छ, 1 ml वीर्यमा 16 मिलियन स्पर्मेटोजोआ, 16 मिलियन, 1 ml वीर्यमा 16 मिलियन स्पर्मभन्दा कम आयो भनेदेखि that is नर्मल.
यी सबै कुराहरू त हाम्रो रिपोर्ट या
रिपोर्ट हामी आयो जुन सेमेन एनालाइसिस दिन्छौँ गर्छौँ होइन, त कम, धेरै नै कम आयो।
चेकअप गरिसके पछाडि देखिने कुरा होला नि त। आज चाहिँ हामीले चेकअप गरिसक्यो कसैले, अब यस पछाडिको चाहिँ।
त्यसो भएर मैले भन्दैछु होइन, मैले ब्रिफमा भन्नु लागेको होइन।
हजुर। ए हजुर
त्यसमा चाहिँ नि हाम्रो अब अस्ति हाम्रो अल्ट्रासाउन्ड किन गरिन्छ भन्ने कुरो आएको छैन, हर्मोन किन टेस्ट किन गरिन्छ भन्ने कुरो आएको छैन, जेनेटिक टेस्ट किन गरिन्छ भन्ने आएको छैन होइन।
हजुर हजुर।
नर्मली के भन्छ भनेदेखि सिभियर ओलिगो भनेको चाहिँ, सिभियर ओलिगो भनेको चाहिँ नि हामीले लेस देन 1 होइन, अथवा लेस देन 5 इन नर्मल होइन, 5 to 5 million normal, 5 to 10 moderate, त्यसपछि 10 to 15 छ हाम्रो चाहिँ माइल्ड, मोडरेट, सिभियर, यसरी क्याटेगोराइज गरेको हुन्छ कि सेमी एनालाइस सिभियर किसिमको चाहिँ नि हाम्रो सिभियर एबनर्मलिटी छ भनेदेखि होइन, जस्तो 1% 2% मर्फोलोजी छ भनेदेखि मोटिलिटी नर्मली 42% हुनुपर्ने ठाउँ चाहिँ नि 15%, 20% अथवा लेस देन 10% छ भनेदेखि होइन, अनि त्यसपछि काउन्ट पनि लेस देन 5 मिलियन छ भनेदेखि हामीले त्यसको अवस्थामा चाहिँ नि विभिन्न हर्मोन टेस्ट गर्नुपर्ने हुन्छ कि।
हो। हजुर हजुर।
हर्मोन टेस्ट पनि के हुन्छ, एकदम ट्याक्कै स्पर्म बनाउने हर्मोन, स्पर्म बनाउनलाई सपोर्ट गर्ने हर्मोनको टेस्ट गर्नुपर्ने हुन्छ।
जस्तै।
जस्तै फोलिकुलर स्टिमुलेटिङ हर्मोन FHS भनेर भन्छ, ल्युटिनाइजिङ हर्मोन LH भनेर भन्छ होइन, टेस्टोस्टेरोन हर्मोन भनेर भन्छ होइन। यी तिनवटा हर्मोनले चाहिँ नि स्पर्मेटोजोआ फर्मेसन गर्नमा सपोर्ट गर्छ। यदि स्पर्म प्यारामिटर्समा कमजोरी आयो भनेदेखि यो हर्मोन टेस्ट पनि गर्नुपर्ने हुन्छ। र लेस देन 1 मिलियन, लेस देन 1 मिलियन भएको अवस्थामा हामीले चाहिँ नि कुनै कुनैलाई चाहिँ तिनी भएकाहरूलाई, विशेष गरी 1 मिलियनभन्दा कम भएकोलाई हामीले पोसिबल भएसम्म जेनेटिक टेस्ट गर्नु राम्रो हुन्छ। प्री जेनेटिक टेस्ट गर्ने छुट्टै हो त्यो होइन। त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ जेनेटिक टेस्ट केरियोटाइपिङ भन्छ कि, केरियोटाइपिङ भनेको चाहिँ नि क्रोमोजोम टेस्ट गर्दाखेरि कुन कुन कुराहरूको चाहिँ नि एबनर्मलिटी छ भनेको टेस्ट गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि आएर प्रोल्याक्टिन हर्मोन होइन, थाइरोइड स्टिमुलेटिङ हर्मोन पनि हाम्रो मेल इन्फर्टिलिटीको सहयोगी हर्मोनहरू हुन् कि।
हजुर हजुर। पुरुषमा पनि थाइरोइडको चाहिँ हेरिन्छ।
हो नि, हुन्छ नि त, कति हुन्छ कति हुन्छ होइन। पुरुषको पनि थाइरोइड हर्मोन हेर्नुपर्ने हुन्छ, पुरुषको पनि प्रोल्याक्टिन हर्मोन हेर्नुपर्ने हुन्छ होइन। पुरुषको पनि LH, FHS र टेस्टोस्टेरोन हर्मोन भन्ने हर्मोन पनि हेर्नुपर्ने हुन्छ होइन। त्यो सबैलाई हेर्नु पर्दैन, सर्टेन इन्डिकेसन भएको अवस्थामा गर्न सकिन्छ होइन।
अर्को अल्ट्रासाउन्ड भन्ने भिडियो एक्सरे नर्मली मेल इन्फर्टिलिटीमा गरिँदैन, नर्मली गरिँदैन।
हजुर, हो।
तर कुनै पनि पेसेन्टको भेरिकोसिल छ, भेरिकोसिटी छ भनेको मतलब स्क्रोटममा टेस्टिजमा अथवा स्क्रोटममा सप्लाई गर्ने जुन ब्लड प्रेसर छ नि, भेन कहिलेकाहीँ डाइलेटेसन भइदिन्छ, डाइलेटेसन गुजगुज परेको हुन्छ, त्यसलाई हामीले भेरिकोसिटी भनेर भनिन्छ होइन।
हजुर।
भेरिकोसिटी हेर्नको लागि टु कन्फर्म the diagnosis गर्नको लागि पनि हामीले भिडियो एक्सरे गर्नुपर्ने हुन्छ होइन। प्रोस्टेटिक प्याथोलोजी, पुरुषको प्रोस्टेट हुन्छ, महिलाको प्रोस्टेट हुँदैन है। प्रोस्टेटको हेर्नको लागि पनि हामीले चाहिँ पर रेक्टल PR, पर रेक्टल अल्ट्रासाउन्ड भन्ने हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ होइन। भेरिकोसिटीको लागि चाहिँ डाइरेक्ट अल्ट्रासाउन्ड पर स्क्रोटल अल्ट्रासाउन्ड गरे हुन्छ, सुपरफिसियल अल्ट्रासाउन्ड भनेर भन्छ त्यसलाई होइन। अनि पर रेक्टमको लागि चाहिँ प्रोस्टेटबाट डिफ्रेन्ट हर्मोन, डिफ्रेन्ट इन्जाइमहरू त्यहाँबाट निस्कन्छ, जसले गर्दाखेरि चाहिँ नि स्पर्मको हेल्थलाई चाहिँ नि त्यसले चाहिँ सपोर्ट गर्छ होइन। अनि त्यसपछि आएर अर्को चाहिँ नि भास डिफ्रेन्स भन्ने हुन्छ कि, भास डिफ्रेन्सलाई पनि हामी डाई पठाएर हामीले भास पेटेन्ट सक्छ भनेर भासोग्राफी भन्छ त्यसलाई है, डाई पठाएर केही कलर पठाएर त्यसको पनि पेटेन्सी हेर्न सकिन्छ होइन। किनभनेदेखि अब्स्ट्रक्टिभ नन अब्स्ट्रक्टिभ भन्ने हुन्छ कि, जुन एजोस्पर्मिया भनेर भनेको absence of spermatozoa in the semen, azoospermia, कि त बन्दै बन्दैन शुक्रकीट होइन, कि बनेको चाहिँ आउनु पाउँदैन कि होइन, बनेको छ होइन, नबने बनेको छ आउनु पाएन भनेपछि that is obstruction भयो।
हजुर। हजुर, हजुर। हो। हजुर।
त्यो बाटोमा सेमिनल भेसिकल भयो, भास डिफ्रेन्समा के भयो भनेदेखि अब्स्ट्रक्सन भयो होइन, इजाकुलेसन डक्ट, भास डिफ्रेन्सेस होइन, अब्स्ट्रक्सन भयो भनेदेखि हामीले चाहिँ नि अब्स्ट्रक्टिभ एजोस्पर्मिया भनेर भन्नुपर्ने हुन्छ होइन। र एजोस्पर्मिया अर्को भनेको बन्दै बन्दैन, शुक्र टेस्टिसबाट चाहिँ नि स्पर्मेटोजोआ बन्दै बन्दैन होइन। यसको लागि के गर्नु पर्छ हामीले चाहिँ ब्रेनको हाइपोथ्यालामस, पिट्युटरी होइन, अनि त्यसपछि गोनाडल एक्सिस भनेर भन्छ कि, टेस्टिकुलर एक्सिस भनेर भन्छ कि, यो पाथवेलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। हाइपोथ्यालामसमा के समस्या भनेदेखि पनि शुक्रकीट बन्ने आधार भएन होइन।
हजुर।
अब त पिट्युटरी ग्ल्यान्ड भन्ने चाहिँ छ नि, अङ्ग छ नि एउटा, त्यसमा खराब भयो भनेदेखि पनि स्पर्म बन्न पाएन होइन।
हजुर।
र टेस्टिसमै होइन कुनै खराब भयो भनेदेखि पनि स्पर्म बन्न पाएन। पहिला मम्स भन्थ्यो नि, हाम्रो मम्स हाँडे भन्छ नि, हाँडे भएको चाहिँ बच्चामा हाँडे भयो भनेदेखि पछि गएर शुक्रकीट नबन्न सक्छ भन्ने पनि थ्योरी छ।
हजुर, हजुर।
अर्काइटिस भन्छ नि, अर्काइटिस भनेको चाहिँ टेस्टिसमा कुनै किसिमको इन्फेक्सन इन्फ्लामेसन भयो भनेदेखि पनि स्पर्म नबन्न सक्छ भनेर भन्छ होइन। यो के भनेदेखि नन अब्स्ट्रक्टिभ एजोस्पर्मिया भन्नाले भनिन्छ है। यो टेस्ट गर्नको लागि हामीले अहिले भनिहालेँ, blood test, Hormone टेस्टहरू भइहाल्यो त्यसमा, त्यसपछि अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ है।
Blood test. हजुर।
र लास्टमा हामीले चाहिँ क्यारियोटाइपिङ पनि गर्नुपर्ने अवस्था हुनसक्छ।
तर नर्मल्ली हामीले त स्पर्म टेस्ट मात्र गर्छौँ नि होइन?
नर्मली स्पर्म टेस्ट गर्छौँ, क्यारियोटाइपिङ भन्दा अरू टेस्ट हो जस्तो अल्ट्रासाउन्ड पनि हामीले गरिँदैन। यदि अल्ट्रासाउन्ड गर्नुपर्ने कन्डिसन आयो भनेदेखि रेडियोलोजिस्टलाई हामी पठाउँछौँ कि, रेडियोलोजिस्टलाई पठाउँछौँ, त्यसलाई छुट्टै प्रोब चाहिन्छ। हाम्रो यस्तो खालको प्रोबले हुँदैन, अल्ट्रासाउन्ड प्रोब नै छुट्टै चाहिन्छ कि, त्यसलाई हामीले सुपरफिसियल प्रोब भनेर भन्छौँ कि। त्यस्तो खालको प्रोबबाट हामीले चाहिँ टेस्टिसको भिडियो एक्सरे गर्न सकिन्छ है। अनि यो भयो। अनि त्यसपछि आएर यो सबै कुराहरू जाँच गरिसकेपछि हामी जब एउटा डायग्नोसिसको पोइन्टमा जान्छौँ नि, हामीलाई थाहा हुन्छ कि यो पेसेन्टलाई, यो क्लाइन्टलाई यो समस्याले गर्दाखेरि स्पर्म नबनेको हुनाले इन्फर्टाइल भएको हो भन्ने कुरो बुझ्न सकिन्छ होइन।
हो। इन्फर्टिलिटी भएको रहेछ। हजुर।
र यसको उपचार पद्धति है,
आजको विषय पनि हाम्रो यही उपचार कसरी गरिन्छ भन्ने कुरा हो।
उपचारै भयो नि, म्यानेजमेन्टको पार्टमा डायग्नोसिसबाट अहिले म सकिहालेँ।
डायग्नोसिस यति गरे भइहाल्यो होइन।
हजुर,
उपचार पद्धतिमा के छ भनेदेखि एउटा यस्तो नहोस्,
प्रिभेन्टिभ।
प्रिभेन्टिभ पनि एउटा उपचारको प्रिभेन्टिभ भनेको रोकथाम हो, उपचार भनेको रोग लागिसकेपछि गर्ने उपचार भयो।
हजुर हजुर।
यसमा हामीले प्रिभेन्टिभ थेराप्युटिक दुइटै सँगैसँगै लगेको राम्रो हुन्छ यो कन्डिसनमा होइन। जस्तो हामीले पहिला पनि हामीले उल्लेख गरिसकेका छौँ, लाइफस्टाइल मोडिफिकेसन भन्छ कि निन्द्रा, खानपान, पर्सनल हेबिट होइन, अनि त्यसपछि आएर जाने यो विदेशमा जानेहरूको चाहिँ टेम्परेचरको लेभल, कुनै रेडियो म्याग्नेटिक रेडिएसन होइन, रेडियो इमिसनहरू भयो होइन, अनि त्यसपछि खाडी मुलुकमा भएको चाहिँ टेम्परेचरको चाहिँ नि हाई टेम्परेचरमा काम गरेको होइन, यस्तोलाई पनि हामीले चाहिँ सकेसम्म प्रिभेन्ट गर्न प्रयास गर्नुपर्छ।
यो लाइफस्टाइल चेन्ज नै गर्नलाई मान्छेको यो त अलिकति गाह्रै चिज भएन जस्तै।
लाइफस्टाइल यसो छ, हेबिट हो, लाइफस्टाइल चेन्ज गर्न गाह्रो सुरुमा गाह्रो हुन्छ, पछि बानी परिसकेपछि केही फरक पर्दैन, बानी बसाल्न गाह्रो हो कि। लाइफस्टाइल भनेको बानी हो त हो नि, बानी व्यवहार हो लाइफस्टाइल भनेको होइन।
तर यो फेरि लामो समय पनि त हुनसक्छ कि, जस्तै अब उसको लाइफस्टाइल चेन्ज गरेर हुने जुन ट्रिटमेन्ट छ यो त फेरि आजको भोलि या चाहिँ आजको एक महिना पछाडि चाहिँ मैले रिजल्ट पाउँछु, राम्रो स्पर्म हुन्छ मेरो भन्ने तरिकाको एक्सपेक्टेसन हुनसक्छ पेसेन्टहरूको होइन। अब मैले चाहिँ मानौँ कुनै एउटा व्यक्तिले, इन्फर्टाइल व्यक्तिले चाहिँ उसको चाहिँ रक्सी र अनि त्यस पछाडि चुरोट खाने चाहिँ उसको चाहिँ बानी छ होइन, लामो समयसम्म उसले खाइराखेको छ। अब मानौँ उसको दिनभरि घाममा पनि काम गर्छ होइन त, ओभर एक्सपोजर पनि भइराखेको छ उसलाई। अब यो पछाडि अब उसलाई चाहिँ उसको अब यो काम गर्ने चाहिँ वातावरण जुन छ उसको, अनि उसको चाहिँ यो जुन खानपानको चाहिँ कुरा छ, यसलाई चाहिँ हामीले चेन्ज गर भन्दैमा अनि उसले चेन्ज गर्ला र अनि त्यस पछाडि यदि गरिहाल्यो भने पनि अब उसको चाहिँ कति समय लाग्न सक्छ यस्ता मान्छेलाई चाहिँ रिकभर हुन, या चाहिँ रिकभर हुन्छ र भन्ने कुरा पनि भयो फेरि।
मान्छेको ठुलो शत्रु भनेको अल्छीपना
हजुर
है।
हजुर
निद्रा जस्तोको चाहिँ नि ठुलो मित्र कोही हुँदैन, हो कि होइन?
हजुर हो।
त्यसो भएर हामीले पनि अब यो यसो हेर्छौँ, मैले हेर्छु कि होइन, हामीले आफ्नो एक्टिभ लाइफलाई आफैले बिगारेको छौँ कि आफैले केयरलेस गर्छौँ। डक्टरले सल्लाह दियो भनेदेखि त्यो मान्दैनौँ,
मान्न गाह्रो हुन्छ नि त,
मान्न पर्छ नि त, कि हामीले हेलचेक्राइले गर्दाखेरि नमाने त हो नि होइन।
मान्नु त पर्छ।
डक्टरले राम्रै सल्लाह दिए हुन्छ नि त प्रायः गरेर होइन, हामीले केयरलेस गर्छौँ, हेलचेक्राइ गर्छौँ, जसले गर्दाखेरि हामीले चाहिँ नि आफ्नो शरीरको डिस्ट्रक्सन भइरहेको थाहै पाउन्न हामीले। पछि दीर्घरोगी भइसकेपछि होइन, अनि त्यसपछि आफू डिसेबल भइसकेपछि, हिँड्न उठ्न बस्न खान गाह्रो भइसकेपछि बल्ल आफूलाई के हुन्छ भने, पहिला चाहिँ भनेको थियो डक्टरले भनेको नमानेको हुनाले मलाई यो अवस्था आइपुग्यो पऱ्यो भने त्यो बेला मात्रै फिल गर्छ नि त होइन।
हो।
त्यसो भएर हाम्रो अल्छीपन भनेको ठुलो शत्रु हो यो होइन। यसले गर्दाखेरि मान्छेको धेरै लाइफस्टाइललाई चाहिँ डिस्टर्ब गराएको छ कि टाइममा उठ्ने, टाइममा खाने, टाइममा सुत्ने होइन।
यो डिसिप्लिन मेन्टेन गर्न धेरै पेसेन्टहरूले सक्नुहुन्न।
नर्मली हामीलाई 6 to 8 आवर्सको स्लिप भए पुग्छ कि 16 घन्टादेखि 18 घन्टा हामीले काम गर्न पर्छ, नर्मली पर्छ होइन र।
हो।
त्यो टाइम टेबल बनाउनु पऱ्यो नि त, यति बजे खान्छु, यति बजे सुत्छु, यति बजे उठ्छु, यति बजे एक्सर्साइज गर्छु, यति बजे मेडिटेसन गर्छु, यति बजे योगा गर्छु होइन, यति घन्टा हिँड्छु, यति त्यो त टाइम टेबल बनाउनु आफूले हो नि त।
हो।
त्यही नगर्नाले सबै रोग ल्याउनु त्यही नगर्नाले नि त हो नि।
एकदम डिसिप्लिन एकदम चाहिँदो रहेछ भने
अनुशासन भनेको त राम्रो कुरा हो नि त, आफ्नो शरीरलाई आफ्नो बडीलाई अनुशासित बनाउनु भनेको त राम्रो कुरा हो नि। सबभन्दा ठुलो शत्रु भनेको अल्छीपना हो कि, ए के हुन्छ र सुत्छु भनेर हो, निद्राले जाने के गर्छ सुत्नुहोस् त भन्छ निद्राले होइन।
यदि भने पछाडि अनुशासित मान्छेको अलि।
त्यसो भए खाडी मुलुकमा भए तापनि, कन्ट्रीको जुनसुकै मुलुकमा भए तापनि होइन, आफ्नो लाइफस्टाइललाई अनुशासित गरायो भनेदेखि चाहिँ नि हाम्रो यो निसन्तानपनलाई पनि कम गर्न सकिन्छ कि।
हजुर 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 हजुर। यस्तो अवस्था आउँदैन। हजुर।
भने पछाडि विदेशमा जानु पनि त्यति साह्रै।
विदेशमा गएर काम गर्नु खराब चिज होइन, तर खराब चिज होइन भन्दैमा चाहिँ नि खराब नहुनको लागि
हजुर। खराब खराब बानीलाई एडप्ट गर्नु चाहिँ खराब हो।
खराब बानीलाई एडप्ट गर्नु खराब हो, खराब बानीलाई हटाउन सक्यो भनेदेखि त्यो चाहिँ बेसी राम्रो कुरा हो कि है। त्यसो भएर टाइममा सुत्ने, टाइममा उठ्ने, डक्टरले टाइममा मेडिसिन खाऊ भने टाइममा मेडिसिन खाइदिने होइन। आफ्नो शरीरलाई चाहिँ नि, आफ्नो शरीर त के सेन्ट्रल नर्भस सिस्टम छ नि, यसले हामीलाई सबै कन्ट्रोल गर्ने त हो नि होइन।
हजुर हजुर।
हामीले सेन्ट्रल नर्भस सिस्टमलाई एक्टिभ गरिदियो भनेदेखि नि अब सबै शरीर अटोमेटिक एक्टिभ भइहाल्छ कि
अब अर्को अर्को के छ?
है। अनि अर्को कुरो के छ भनेदेखि यो जस्तो पौष्टिक पदार्थहरू भयो, अनि एक्सर्साइज के के गर्ने भन्ने कुराहरू हुन्छ, योगा गर्न सकिन्छ, वाकिङ गर्न सकिन्छ, जगिङ गर्न सकिन्छ, रनिङ गर्न सकिन्छ, स्पोर्ट्स खेल्न सकिन्छ, ब्याडमिन्टन खेल्न सकिन्छ, टेनिसमा खेल्न सकिन्छ, लङ टेनिस, टेबल टेनिस होइन, भलिबल, फुटबल, सो मेनी स्पोर्ट्सका छ नि त, टुल्सहरू छ नि त। त्यो पनि बडीलाई एक्टिभ गर्नलाई चाहिँ हाइकिङ भन्यो, अब एक दिन गयो, एक दुई घन्टा गयो, भोलिपल्ट नजाने होइन कि जाने, कम्तीमा दिनको 1 घन्टा वाकिङ गर न।
जस बडीलाई एक्टिभ राखिराख्नु पऱ्यो।
वाकिङ पनि भनेको तेर्सो भन्दा नि उकालो हुन्छ नि, स्टेप अपवाला हुन्छ नि, त्यो वाकिङ गर न, 1 घन्टा गएर पुगिहाल्छ मजाले, मजाले पुग्छ कि।
हजुर हजुर।
त्यसपछि सुगर भयो, डायबिटिक भयो, थाइरोइड भयो, इन्फर्टिलिटी भयो होइन, सबै लेभल आउँछ, सबै आउँछ।
यी सबै लेभलमा आउँछ।
त्यसो भएर हाम्रो त्यो काम गर्ने बानी छैन नेपालीहरूको होइन।
हो
अल्छीपनले गर्दाखेरि धेरै रोगहरू त्यसै निम्ताएको छ। अल्छीपनले गर्दाखेरि निसन्तानपन हुन्छ, पुरा चाहिँ अल्छीपनले गर्दा सुत्न मन लाग्छ, सुतेपछि यहाँ फ्याट पुरै डिपोजिट भएर बसिरहेको हुन्छ, पछि गएर मोटो भन्छन्, म त यता मोटाएँ भयङ्कर ठुलो हेल्दीमा भनेर भन्छ। हेल्दी मोटोपन जतिको अनहेल्दी केही पनि छैन। फेरि ओबेसिटी छ नि, ओबेसिटी पनि हेल्दी होइन नि त, मोटोपन पनि हेल्दी होइन नि त होइन।
हो। भनेपछि खानपानमा ध्यान दिनु पऱ्यो, बडीलाई एक्टिभ राख्नु पऱ्यो।
त्यसपछि स्मोकिङ गर्ने हेबिट छ होला, टोब्याको चुइङ गर्ने हेबिट छ होला, अल्कोहल खाने हेबिट छ होला, त्यसलाई चाहिँ कम गर्नु पऱ्यो र क्विट गर्नु पऱ्यो।
हजुर।
किनभनेदेखि अल्कोहलले स्पर्मेटोजोआ बनाउने हर्मोन जुन छ नि, टेस्टोस्टेरोन हर्मोन छ नि, त्यसलाई चाहिँ ड्यामेज गरिदिन्छ। त्यसले गर्दा हर्मोनको कम भइदिन्छ। टेस्टोस्टेरोन हर्मोन कम भइसकेपछि नर्मल खालको स्पर्मेटोजोआ अथवा नम्बर अफ स्पर्मेटोजोआ पनि कम भइदिन्छ। अर्को स्मोकिङ, टोबाको चुइङमा हुने जुन निकोटिन छ नि, निकोटिनले डाइरेक्ट स्पर्मेटोजोआमा हिट गर्छ होइन। त्यसले गर्दाखेरि यो कुराहरू हामीले यो स्मोकिङ हेबिट बन्द गर्न पर्यो, सुर्ती तमाखु खैनी खाने छ भने बन्द गर्न पर्यो, अल्कोहल खाने छ भनेदेखि त्यो पनि क्विट गर्न पर्यो, बन्द गर्न पर्यो होइन। अनि अर्को कुरो भने स्ट्रेस म्यानेजमेन्ट भन्छ कि, स्ट्रेस म्यानेजमेन्ट भनेको चाहिँ नि हाम्रो शरीरमा हुने तनाव होइन। तनाव बढी भयो भनेदेखि तनावले पनि एउटा किसिमको हर्मोन एउटा निकाल्छ, त्यसलाई भन्छ कर्टिकोस्टेरोइड होइन। स्टेरोइड हर्मोन निकालिसकेपछि उसलाई चाहिँ फेरि सुगर बढ्ने, उसैलाई हाइपरटेन्सन हुने, उसैलाई चाहिँ नि थाइरोइड हुने होइन, विभिन्न किसिमको चाहिँ नि समस्या आउन सक्छ। त्यसो भएर stress level to be zero हुन पर्यो, टेन्सन लिनु भएन, आफ्नो लाइफलाई सजिलोसँग बिताउने होइन सम्भावनाहरू खोज्नु पर्यो। न कि यस्ता खालका हर्मोनहरू चाहिँ नि शरीरमा बारम्बार निस्क्यो भनेदेखि चाहिँ छ नि सिधै स्पर्म बन्ने ठाउँमा असर गर्न सक्छ होइन। स्ट्रेस गर्नु भएन, स्मोकिङ स्मोकिङ गर्नु भएन, अल्कोहल लिनु भएन, खैनी युक्त पदार्थहरू निकोटिन भएको पदार्थ केही पनि लिनु भएन होइन। 6 to 8 hours सुत्नु पर्यो होइन। धेरै हिट भएको ठाउँमा काम गर्नु भएन होइन। धेरै धुलो धुवाँ होइन, रेडिएसन आउने ठाउँमा पनि काम गर्नु भएन। काम गरे पनि के भन्छ, प्रोटेक्टिभ मेजर्स अप्नाएर झन् काम गर्नु पर्यो।
डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो।
अनुशासन त मा हुनैपर्छ। टाइममा खाना खानुपर्ने, खाना खाँदाखेरि पनि राइस मात्रै बढी खाने होइन, रोटी खाने, गेडागुडी खाने, कोदो, मकै, दलिया होइन,
ब्यालेन्स डाइट गर्नु पऱ्यो।
अरू चाहिँ सिरियलहरू छ नि उनीहरू खानु पर्यो।
हजुर।
हामीले राइस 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 राख भनेर गरिरहेको हुन्छ नि, राइस मात्रै खाएर पनि मोटोपन मात्रै बढाउने मात्रै हो, त्यसले इनर्जी दिने भनेको त्यस्तै हो कि।
बिहान बेलुकै भात खानु पर्ने बेलुकै।
बिहान बेलुका भात खाएर नेपाली भइन्छ भन्ने छ नि त होइन।
हो।
त्यो चाहिँ गर्नु भएन है।
अनि त्यसपछि आएर यो भनेको सामान्य हामीले यति गरिसकेपछि प्रिभेन्सन गर्न सकिन्छ होइन, स्पर्मलाई तन्दुरुस्त राख्न सकिन्छ भन्ने कुराहरू हुनसक्छ होइन।
हजुर।
अनि त्यसपछि डाइट, कुनै कुनै डाइट यस्तो खालको डाइट छ कि स्पर्मलाई हेल्दी राम्रो गर्ने बनाउने खालको डाइटहरू पनि छ कि होइन। जस्तो कुरिलोको तरकारी खाने, क्याप्सिकम भन्ने हुन्छ नि, ठुलो खुर्सानी हुन्छ नि हरियो होइन खाने, ग्रिन एप्पल भन्छ नि हरियो स्याउ होइन, हरियो स्याउ खाने।
हजुर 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 हजुर। हरियो हरियो स्याउ।
अनि त्यसपछि यो बदाम के अरे पिस्ता बदाम हुन्छ नि, पिस्ता बदाम खाने, बिहान एउटा अन्डा खाने, बेलुका एउटा अन्डा खाने।
यसको एकदम धेरै ट्रोल बनाउने गरे, जोक बनाउने गरेको थिएँ होइन।
अनि त्यसपछि आएर
साँच्चै नै हो यो पिस्ता बदाम खायो भने चाहिँ अलिकति स्पर्म पनि राम्रो हुन्छ भने?
राम्रो हुन्छ। पिस्ता बदाम आयो भने खायो भने स्पर्म राम्रो हुन्छ होइन र। अनि आलमोन्डहरू खाने होइन, आलमोन्ड बदाम हुन्छ नि, त्यो आलमोन्डको बदामहरू हुन्छ नि, अनि त्यो खाने, हरियो परियो सागपात खाने होइन।
हजुर
फर्सीको बियाँ हुन्छ नि, फर्सीको बियाँ थाहा छ, फर्सीको बियाँ एकदम बेस्ट फर the स्पर्मलाई।
हजुर।
आयुर्वेदले के भन्छ, कुरिलोको जरा खाऊ भनेर भन्छ कि, कुरिलोको जरा खाऊ भन्छ होइन। अनि के भन्छ, यासा गुम्बाहरू भयो होइन,
यार्सा गुम्बाले नि एकदम राम्रो गर्छ।
यासा गुम्बाहरू पनि खाने गऱ्यो भनेदेखि नि स्पर्म हेल्दी, स्पर्म हेल्थ राम्रो हुन्छ भनेर भन्छ होइन। इजाकुलेसन डिसअर्डर भन्ने हुन्छ।
आज मैले बिहान एउटा रमाइलो कुरा देखाएको थिएँ। एकजना सेफ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो, यो राजखानी चाहिँ खानुपर्छ तर टिनेजरले खानु हुँदैन, तर अलिकति चाहिँ वयस्क उमेरको मान्छेले या बिहा भएका मान्छेले चाहिँ राजखानी खाएको राम्रो भन्दै।
राजखानीले के गर्छ भनेदेखि इजाकुलेसन डिसअर्डर जुन छ नि, इरेक्टाइल इनर्जी बढाइदिन्छ कि यसले।
हजुर। ए हो।
स्पर्मबाट अब त्यो बोइल गरिसकेपछि पकाइसकेपछि स्पर्म एलाइभ हुन्छ भनेको होइन कि त्यसमा जुन यसको फ्याट हुन्छ नि एउटा, यसको त्यो टेस्टिकुलर फ्याट हुन्छ नि, त्यसले गर्दाखेरि अनि त्यसले चाहिँ हाम्रो यो सेक्सुअल एक्टिभिटीलाई इन्हान्स गर्छ कि राम्रो गर्छ भन्ने छ। प्रिन्सिपल त्यही नै हो। इरेक्टाइल डिसफङ्सन ट्रिटमेन्ट गर्छ, इजाकुलेसन डिले गराउँछ होइन। राम्रै कुरा हो, राम्रो गर्छ।
तर हजुरलाई याद छ कि छैन, नेपालीको बानी फेरि त्यसलाई चाहिँ रक्सीसँग खाने बानी छ। अब यो चाहिँ दुइटैको चाहिँ।
रक्सी के छ भने रक्सी चाहिँ 60 ml very good, not bad.
ए हजुर।
त्यसको पनि लिमिटेसन छ क्या।
ए
60 ml भनेको एक प्याक, वान फुल प्याक एक भनेको 60 ml, half भनेको 30 ml हो क्या।
ए हजुर हजुर।
60 ml whisky खायो भनेदेखि त्यसले हार्म गर्दैन। एउटा प्लस पनि के छ भनेदेखि तपाईँ वाइन खानुहुन्छ, बियर खानुहुन्छ अथवा रक्सी खानुहुन्छ भनेदेखि त्यसले के हुन्छ, ब्लड प्रेसरलाई के हुन्छ, डाइलेटेसन गराउँछ कि, डाइलेट गराउँछ कि होइन।
हो, डाइल्युट गराइदियो।
विस्कीले चाहिँ 60 ml बढी खाएपछि लिभरलाई खराब गर्छ होइन। ठिक्क खायो भनेदेखि 60 ml खायो भनेदेखि that is beneficial for the body. 60भन्दा बढी खानु हुँदैन, 60 ml चाहिँ खानु ठिकै हुन्छ भन्छ।
एभ्री डे खानु राम्रो या फेरि?
वाइन पनि एभ्रिडे भने रक्सी भने डेली कसरी खाँदै खाँदैन प्रायः, कि त एडिक्ट हुनु पऱ्यो खानलाई होइन।
ए हजुर।
एडिक्सन राम्रो होइन नि त, एडिक्सनलाई 30 ml पनि राम्रो होइन नि त। कहिले काहीँ खाँदाखेरि 60 ml चाहिँ खाँदाखेरि चाहिँ नि हेल्थलाई राम्रै गर्छ भन्ने नै छ।
कहिलेकाहीँ भन्नाले ड्युरेसन पनि केही एक महिनामा एकचोटि दुईचोटि?
हप्तामा एकपल्ट खायो भने केही फरक पर्दैन, महिनै कुर्नु पर्दैन।
हो हो।
हप्तामा एकपल्ट 60 ml खाएर केही हानि गर्दैन। अनि अर्को कुरो के छ भनेदेखि यो उपचार पद्धतिमा हाम्रो चाहिँ यो पनि प्रिभेन्टिभ पार्टमा आउँछ खानेकुराहरू पनि होइन।
हजुर हजुर।
यो राजखानी खाने, विस्की खाने, अनि यो यासा गम्बाहरू खाने होइन।
यार्सा गुम्बा खाने, फर्सीको बिहा,
अनि अर्को चाहिँ यसोगन्धा भन्छ नि, अर्को यसोगन्धा भन्ने छ नि एउटा, त्यो पनि आयुर्वेदिक, त्यो पनि राम्रो छ भनेर भन्छ होइन।
यसो भन्दा। हजुर हजुर।
अनि हामीले चाहिँ घरेलु जडीबुटीहरूबाट पनि हामीले चाहिँ यो यौन शक्तिहरू चाहिँ बढाउन सकिन्छ भन्ने छ। यौन शक्ति बढिसकेपछि स्पर्मेटोजोआको चाहिँ नि क्वान्टिटी क्वालिटी पनि राम्रो हुनसक्छ होइन।
जस्तो दबाईले गर्ने काम चाहिँ जडीबुटीले पनि गर्छ।
अनि त्यसपछि के छ भने अर्को चाहिँ नि यो उपचार मध्येमा पनि हाम्रो यो माइल्ड, मोडरेट, सिभियर भन्ने क्याटेगोराइज गर्नुपर्ने कारण चाहिँ एउटा के छ भनेदेखि नि माइल्डदेखि मोडरेट जस्तो 5 मिलियनदेखि 15 मिलियनको बिचमा भएका जुन एबनर्मालिटी छ नि स्पर्मको, सिमेनको, त्यसलाई मेडिकलले पनि ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने चाहिँ छ। लाइक 10 मिलियन छ होइन, 10 मिलियन 1 ml छ भनेदेखि त्यसलाई 15 मिलियन पुऱ्याउनलाई चाहिँ हामीले एटलिस्ट 3 मन्थ औषधि खायो भनेदेखि होइन, औषधि खायो भनेदेखि त्यसलाई औषधि पनि कस्तो भनेदेखि नर्मली एन्टिअक्सिडेन्ट के एन्टिअक्सिडेन्ट भनेर भन्छ, अहिले कार्निसियर भन्छ, Q10 भन्छ होइन, विभिन्न किसिमको चाहिँ आयुर्वेदिक बेसबाट औषधि बनाइराखेको छ कि तिनीहरू पनि बेनिफिसियल हुन्छ भनेर भन्छ होइन। तर जस्तो अब 10 to 15 मिलियनमा पुर्याउनलाई चाहिँ एटलिस्ट 3 मन्थ खानुपर्छ भनेर भन्छ होइन ती औषधिहरू है।
आयुर्वेदिक औषधि कस्तो हुन्छ भने
अनि त्यसपछि अब त्यस के छ भने एउटा चाहिँ छ लेट्रोजोल भन्ने छ, क्लोमिफेन साइट्रेट भन्ने छ। त्यो मेडिसिनले चाहिँ के गर्छ भनेदेखि नम्बर अफ स्पर्मेटोजोलाई स्पर्मेटोजेनेसिस बढाउँछ, भनेको मतलब स्पर्मलाई बनाउने हुन्छ नि, स्पर्मेटोजोआलाई इन्क्रिज गर्नलाई चाहिँ नि क्लोमिफेन साइट्रेट र लेट्रोजोल औषधि पनि काम गर्छ भनेर भन्छ है।
यस्तो छ कि डाक्टर साहब, हामीले हजुरहरूले जब पेसेन्टहरूलाई दबाई दिनुहुन्छ नि, अब 3 महिनाको लागि खाऊ भनेर, उनीहरूले एउटा हिसाबले डिसिप्लिन वेमै त्यसलाई चाहिँ 3 महिनासम्म खाला होइन, तर एउटा जडीबुटी खाऊ है भन्यो भने उसले एक दिन खाला, 2 दिन खाला, हप्ता दिन खाला होइन, उसले एक महिना पनि त्यो राम्रोसँग खाँदैन होला। जस्तै यार्सा गुम्बाको कुरा गर्नुभयो, यो आफैमा पनि महँगो छ, अनि त्यस पछाडि पाउँदा पनि पाइँदैन सिटिमिटी राम्रो क्वालिटीको होइन। अब यो एभ्रिडे खानको लागि 3 महिना खानको लागि, या मैले जुन सुनेको थिएँ पहिला हामी सेफ फोक्सुण्डो घुम्न जाँदाखेरि त्यहाँको एकजना सरले चाहिँ के भन्नुहुन्छ, एक वर्षै खानुपर्छ, एभ्रिडे एक घन्टा खाने, तर एक वर्षै खानुपर्छ, अनि त्यसको अर्को वर्ष चाहिँ अनि त्यसलाई चाहिँ त्यो बडी नै पुरै भएभरको सबै रोग चाहिँ उसले चाहिँ निको पारिदिन्छ भनेको थियो।
निको पाएछ,
अब त्यो कतिको चाहिँ सत्य हो होइन थाहा छैन, उसले चाहिँ त्यसरी भन्नुभएको थियो होइन।
यसा गुम्बाले निको पारेछ।
तर नेपालीको बानी कस्तो हुन्छ भने जडीबुटी भने पछाडि एभ्रिडे खाँदैनन् कसैले नि, या लङ टाइमलाई खाँदैनन् भनौँ न। हजुरले दिएको जस्तो 3 महिनाको लागि जडीबुटी चाहिँ अब मानौँ यो जुन आयुर्वेदिकको औषधि जुन हुन्छ नि, आयुर्वेदिक औषधि पनि मान्छेहरूले के गर्छन्, खान्छन् खान्छन्, अनि अलिक पछाडि एक हप्ता 2 हप्ता पछाडि पनि आफूलाई चाहिँ केही राम्रो नभएको या चाहिँ फिल हुन्छ नि मान्छेलाई चाहिँ, ए मलाई चाहिँ हल्का एनर्जी आएको छ कि जस्तो चाहिँ फिल भएन भने त्यहाँनिर उसले चाहिँ त्यो चिजलाई कन्टिन्यू गर्दैन होला मलाई जस्तो मलाई लाग्छ।
यसरी के बुझ्नुपर्छ भने यस्तो अवस्थामा कुनै पनि यो इन्फर्टिलिटीको ट्रिटमेन्ट गर्दाखेरि आजको भोलि तुरुन्तै निको पार्ने कुनै पनि मेडिसिन छैन।
हजुर।
एउटा मात्रै यस्तो मेडिसिन छ कि जुन अन्डा वृद्धि गर्ने औषधि छ नि, ओभुलेसन इन्डक्सन गर्छौँ हामीहरूले आइयुआई गर्दाखेरि अथवा चाहिँ हामीले नेचुरल ट्राई गर्दाखेरि, आइभिएफ गर्दाखेरि होइन। अनि त्यो लेट्रोजोल, क्लोमिफेन साइट्रेट, टेमोक्सिफेन यिनीहरू चाहिँ औषधि चाहिँ हामीले दिएपछि छिटो रेस्पोन्स गर्छ, देखिन्छ, अन्डा बढेको देखिन्छ। स्पर्म वृद्धि गर्ने औषधिहरू, त्यो इन्हान्स गर्ने औषधिहरू, मोटिलिटी बढाउने, अनि त्यसपछि मर्फोलोजी बढाउने, काउन्ट बढाउने औषधि त आजको भोलि त हुँदै हुँदैन त। At least 6 weeks to 3 month त खानै पर्ने हुन्छ त्यो रिजल्ट देखिनलाई। किन भनेको छु मैले, एउटा स्पर्मेटोजोआ बन्न सुरु गरेको दिनदेखि होइन यसको फुल मेच्योर स्पर्म बन्नको लागि 74 डेज लाग्छ कि 74 डेज लाग्छ।
अब समस्या कहाँनिर आयो भन्नुहुन्छ भने एउटा कुनै पेसेन्ट विदेशबाट चाहिँ 2 महिनाको लागि छुट्टीमा आउनु भएको छ, यो मान्छेलाई चाहिँ हजुरले कसरी ट्रिट गर्नुहुन्छ त अब?
विदेशबाट आएकोहरूलाई अब उनीहरू कतिको बसाइ छ त्यसमा डिपेन्ड गर्छ।
हजुर, म्याक्सिमम् 2 महिना।
उसको चाहिँ स्पर्म सिमेन प्यारामिटर्सको नै रिपोर्ट कस्तो खालको छ, माइल्ड हो कि मोडरेट हो कि सिभियर हो कि होइन, यस्तो खालको कुन खालको चाहिँ नि कन्डिसन छ त्यसमा डिपेन्ड गर्छ।
इनकेस कन्डिसन हजुरले चाहिँ 3 महिनाको दबाई दिनुपर्ने भयो भने अब यो मान्छेले 3 महिनाको दबाई चाहिँ 2 महिनाभित्र कसरी चाहिँ कन्ज्युम गर्छ
ब्रेकिङ 3 महिना भनेपछि 3 महिना खानु पऱ्यो नि त। किन सब मैले भने नि 74 डेज त न्यू स्पर्म फुल मेच्योर स्पर्मलाई चाहिँ लाग्छ भनेदेखि त 2-4 दिन 1-2 महिना खाएर त पुरा हुँदै हुन्न कहिले नि।
भने पछाडि उसको त्यो 2 महिनामा उपचार सम्भव छैन।
अलिअलि मोटिलिटी बढ्ला, मर्फोलोजी इन्क्रिज होला, नम्बर बढ्नलाई त टाइम लाग्छ, एकदम टाइम लाग्छ है। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ बसाइ कति छ। अनि अर्को कुरो के छ भनेदेखि मेडिसिन प्रयोग गरेर moderate to mild azoospermia के अरे oligospermia, mild to moderate ओलिगोस्पर्मियाको अवस्थालाई त हामीले चाहिँ ट्रिटमेन्ट गरेर केही बेटर गराइएला, इम्प्रुभ गराइएला, 15 मिलियनसम्म ल्याइएला होइन। तर लेस देन 5 मिलियन छ नि, सिभियर ओलिगोस्पर्मिया छ नि, त्यसलाई यस्तो खालको मेडिसिनले
यसलाई अझै सजिलो तरिकाले भनिदिनुहोस् न पेसेन्टले।
यस्तो खालको मेडिसिनले उपचार सम्भव छैन। यसको लागि हामीहरूले होइन, यसको लागि हामीहरूले क्लाइन्टलाई काउन्सिलिङ गरेर लेस देन 5 मिलियन छ भनेदेखि उनीहरूलाई सिधै हामीले आइभिएफ गर, इक्सी गर। इक्सी भनेको मतलब आइभिएफ भनेको चाहिँ in vitro fertilisation, test baby भयो। इक्सी भनेको नि टेस्ट बेबी नै हो, तर यसको एउटा स्पर्म र एउटा अन्डा मिलाएर इम्ब्रियो बनाउने प्रोसेसलाई हामीले इक्सी भनेर भन्छ कि। लेस देन 5 मिलियनलाई तपाईँले ट्रिटमेन्ट पार्टपट्टि नजानु बेटर। 5 मिलियनभन्दा कम भएकोलाई सिधै हामी चाहिँ यो स्पर्म प्यारामिटर्सलाई इम्प्रुभ गर्न गाह्रो हुन्छ, टाइम लेन्दी छ, ग्यारेन्टी पनि हुँदैन। यस्तो अवस्था हाम्रो 30-40% मात्रै इम्प्रुभ होला होइन, नै भनेदेखि यसको पुरै निको पुरै नर्मलमा ल्याउनलाई चाहिँ एकदम गाह्रो छ। त्यसबाट हामीले चाहिँ सिधै ट्रिटमेन्ट पार्टमा पनि तपाईँको आइभिएफै गर्नुपर्छ लेस देन 5 मिलियन छ भनेदेखि। अनि मर्फोलोजी 4%भन्दा कम छ भनेदेखि ट्रिटमेन्ट गर्न गाह्रो छ, यसलाई चाहिँ फेरि इक्सी गर्नु पऱ्यो भन्नु पऱ्यो होइन। जस्तो 42%भन्दा कम छ, 32%भन्दा कम छ प्रोग्रेसिभ मोटिलिटी भने पनि हामीले यसलाई चाहिँ मेडिसिन दिएर पनि इम्प्रुभ गराउन सकिन्छ। तर धेरै नै कम छ, मोटिलिटी 10%भन्दा बिलो छ होइन, मर्फोलोजी 2% 1%भन्दा कम छ भनेदेखि त यसलाई हामीले चाहिँ ट्रिटमेन्ट गरेर यति 3 महिना 6 महिना उपचार गरे पनि त्यो सम्भव होला जस्तो लाग्दैन। त्यसो भएर हामीले सिधै भन्नुपर्ने हुन्छ पेसेन्टलाई अप्ठ्यारो नमानिकन आइभिएफ गर, टेस्टी बेबी नै गर, इक्सी नै गर भन्ने सल्लाह चाहिँ दिनुपर्ने हुन्छ यस्तो अवस्थामा। कुनै कुनै अवस्थामा इन्जेक्टेबल, कुनै कुनै एजोस्पर्मिया भन्ने हुन्छ नि, कसै कसैको स्पर्मै बनेको छैन तर उसले अरूको स्पर्म डोनर स्पर्म लिन चाहन्न भनेदेखि उनीहरूलाई इन्जेक्टेबल मेडिसिन पनि प्रयोग गर्न सकिन्छ भन्ने छ, जसमा एचएमजी भन्ने।
तर त्यो प्र्याक्टिस हाम्रो सहारामा छैन, त्यस्तो प्र्याक्टिस हाम्रो सहारामा छैन होला।
हजुर प्र्याक्टिस गराएको थियो पहिला हामीले, तर त्यसको चाहिँ रिजल्ट आउनु आएन। त्यस भएर डोनरैपट्टि हामीले चाहिँ काउन्सिलिङ गरेर डोनर स्पर्मबाटै हामीले चाहिँ आइभिएफ आइयुआई गरेर गर्ने गरिरहेको छ। किनभनेदेखि एचएमजी प्रयोग गऱ्यो, एचसिजी प्रयोग गऱ्यो होइन, गऱ्यो भनेदेखि हप्ताको 2 दिन लगाउनु पर्ने अथवा हप्ताको 3 दिन लगाउनु पर्ने होइन, एकदम कस्टली होइन। एउटै उसलाई एउटै इन्जेक्सन एचएमजी 150 प्रयोग गऱ्यो भनेदेखि 3000 3500 4000 पर्ने, त्यसले गर्दा कस्टली हुने पनि भयो, रिजल्ट सेटिस्फ्याक्ट्री पनि नआउने भयो। त्यस भएर बुकमा लेखेको भए तापनि होइन, तर रिजल्ट चाहिँ छ नि यसको राम्रो चाहिँ नि आएको चाहिँ छैन।
प्र्याक्टिकल्ली त्यसलाई चाहिँ
त्यस्तो अवस्थामा जसको स्पर्मै छैन, कमजोर छ अथवा निल छ, जिरो छ भनेदेखि त हामीले डोनर स्पर्मबाटै हामीले आइभिएफ गर्नुपर्ने अथवा आइयुआई गर्नुपर्ने चाहिँ देखिन्छ है। अनि अर्को चाहिँ सर्जरी कुरा हो, एउटा अपरेसन पनि गर्ने एउटा पार्ट छ हाम्रो होइन। अब भेरिकोसिटी भयो मानौँ, अरूको अपरेसन गरेर त्यति खायो, अब हाइड्रोसिलको अपरेसन गर्दाखेरि कहिले काहीँ चाहिँ अस्ति भन्थ्यो नि हाइड्रोसिल हर्निया एपेन्डिक्स गर्दाखेरि पनि ट्रमेटिक इन्जुरी हुनसक्छ नि त्यो भास डिफरेन्समा भन्ने कुरा भयो नि त।
अब
कहिलेकाहीँ त्यस्तो अवस्थामा भयो भनेदेखि एकदम सर्ट टाइम भएको छ र उसको एज पनि ठिकै छ, नर्मल भन्नु एज भनेको बिलो 40 छ भनेदेखि हामीले र अपरेसन गरेको 5 इयर्सभन्दा कम छ भनेदेखि अनि जस्तो अथवा ट्रमा भएको चाहिँ जो 5 इयर्सभन्दा कम छ भनेदेखि त्यसलाई के गर्न सकिन्छ, ब्लक यदि छ भनेदेखि रिकनालाइजेसन भन्छ कि भास डिफरेन्स हुन्छ भन्ने नली हुन्छ, त्यसलाई चाहिँ रिकनालाइजेसन बन्द भएकोलाई फेरि दुइटा एजबाट काटेर त्यसलाई फेरि जोड्न सकिन्छ कि त्यो पनि गर्न सकिन्छ भनिन्छ। यसको पनि 100% ग्यारेन्टी चाहिँ त्यसको पनि चाहिँ छैन। फेरि
त्यो जोडेर फेरि त्यसबाट स्पर्म पास राम्रो सर तरिकाले होला भनेर
स्पर्म पास गराएर पनि गर्न सकिन्छ, अब्स्ट्रक्सन बन्नको नि अब्स्ट्रक्सनको ट्रिटमेन्ट गरेर पनि हामीले चाहिँ नि त्यो क्यानललाई प्रयोग गर्न सकिन्छ भनौँ न, बनेको स्पर्म त्योबाट आउँछ, भास डिफरेन्सबाट आउँछ भन्ने कुरा बुझ्नुपर्छ हामीले।
त्यो गर्नुभन्दा त टिसा पिसा गर्ने नै सजिलो भयो होला नि।
त्यसभन्दा त्यो गर्नुभन्दा चाहिँ नि त्यसो हुन्छ, भास डिफरेन्सेस अपरेसन गरेर शल्यक्रिया गरेर त्यसको प्याटेन्सी आयो भनेदेखि चाहिँ नि आफै पनि बस्न सक्छ, नेचुरल ट्राई गर्दा पनि बस्न सक्छ अथवा आइआई गर्दा पनि हुनसक्छ होइन। तर टेसा पेसा गऱ्यो भनेदेखि त हामीले आइभिएफै गर्नुपर्ने हुन्छ, आइयुआई पनि गर्न मिल्दैन, अब नेचुरल ट्राई गर्न पनि मिल्दैन कि।
आइभिएफ।
त्यस भएर टेसा पेसापट्टि फोकस गर्ने छँदैछ, उनको इन्ट्रेस्ट, उनको अब आर्थिक अवस्था होइन, उनको एफोर्ड गर्न सक्ने नसक्ने सबै कुराहरूको हामीले हेर्नुपर्ने हुन्छ।
यो आर्थिक अवस्थासँग मलाई के कुरा बुझ्न मन छ भने, जस्ट लाइक एउटा मान्छेले चाहिँ त्यो अपरेसन गर्नुभयो, पछाडि गएर चाहिँ नली जोड्नु भयो होइन, यो नली जोड्नु भयो होइन, जोडिसके पछाडि त्यसबाट चाहिँ स्पर्म पास होला, अनि त्यस पछाडि चाहिँ नेचुरल्ली कन्सिभ गरौँला भन्ने उहाँको जुन सोच छ, यो चाहिँ फेल भइदियो भने के हुन्छ? अब उहाँकोले चाहिँ त्यो जुन प्रोसिडरमै उहाँले
यसको के छ, यसो भने नर्मल इन्डिकेसन भएछ अनि द भास डिफरेन्सेसलाई रिक्यानलाइजेसन गर्ने नै इन्डिकेसन देखियो भनेदेखि त गर्न मिल्छ। 50-60% चाहिँ नि पेटेन्ट हुनसक्छ, बाँकी 30-40% चाहिँ नि पेटेन्सी नहुन पनि सक्छ, झन् ब्लक भइदिन्छ कहिलेकाहीँ है। त्यहाँ हिलिङ प्रोसेसमा हुन्छ कि स्कारिङ भन्ने हुन्छ, त्यही क्यानलभित्र क्यानलमै स्कारिङ भएर क्यानलै ब्लक गरिदियो भनेदेखि 50-60% हो।
यस 50-50% हुने भयो होइन सर?
त पुरै 100% त्यसको पनि ग्यारेन्टी चाहिँ छैन कि कति आएको छ न भ्यासेक्टोमी गरेको, भ्यासेक्टोमी रिभर्स गऱ्यो त्यही पनि बच्चा भएन भनेर फेरि टेस्ट गर्दाखेरि के हुन्छ, नेगेटिभ रिजल्ट आइरहेको हुन्छ। त्यस्तो पनि छ। 100% ग्यारेन्टी त उहाँ पनि अपरेसन गरेर पनि छैन। तर भेरिकोसिल भन्ने कन्डिसनलाई होइन, भेरिकोसिलको सर्जरी गऱ्यो भनेदेखि त्यसको चाहिँ आउटकम चाहिँ राम्रो आएको छ है। त्यो चाहिँ नि प्र्याक्टिकली मैले त्यहाँ देखेको छु। भेरिकोसिलको अपरेसन गर्दाखेरि होइन त्यसको रिजल्ट राम्रो भएको आएको राम्रो देखिएको छ। त्यो चाहिँ प्र्याक्टिस पनि छ, गर्ने एडभाइस पनि हामी दिन्छौँ। त्यस्तो केसहरू हामी कहाँ कम छन्, छनलाई कम छन्। अनि आयो भनेदेखि भेरिकोसिलै भयो भनेदेखि हामीले यो एडभाइस हामी के गर्छौँ, सर्जन कहाँ जाऊ, यसको अपरेसन गरेर आउनु भनेर सल्लाह दिन्छ है। अनि भेरिकोसिलमा काउन्ट भन्दा पनि मोटिलिटी र मर्फोलोजीमा असर गर्छ है। भेरिकोसिलमा मेन कमनली हुने भन्ने कुराहरू, त्यसले गर्दाखेरि सर्जरी पनि कुनै कुनै बेला फलदायी पनि छ, राम्रो पनि छ।
हुन्छ। हाम्रो ट्रिटमेन्टको पार्टहरू पनि केही हुन्छ कि सकियो?
यसो छ ट्रिटमेन्टको पार्टहरू कस्तो भनेदेखि अहिले मैले भनेँ नि त, सो स्पर्म बढाउनलाई चाहिँ नि हामीले 3 मन्थ 6 मन्थलाई हामी दिने औषधिहरू हुन्छ नि, लेट्रोजोल भन्यो, क्लोमिफिन साइट्रेट भन्यो होइन, दिन्छौँ, नदिने भन्ने कुरो होइन, दिन्छौँ। अनि दिएर पनि 100% बढ्छ नै भन्ने पनि छैन कि। 100% ग्यारेन्टी भएदेखि हामीले धेरैलाई प्र्याक्टिस पनि गरिरहेको हुन्छौँ। हामीले चाहिँ नि बढ्न सक्छ भन्ने चाहिँ आशा गरेर दिने कुरा हो, सम्भावना देखेर दिने कुरा हो, अरू अध्ययनले देखाएको अनुसार चाहिँ हामीले आशा गर्ने कुरा हो होइन र। तर दिने भनेको त्यही हो। अहिले मैले एउटा कुरो भनिहालेँ, सपोर्टिभ मेडिसिन के त्यस्तो खानेकुराहरू भयो, एन्टिअक्सिडेन्ट भएको कुराहरू आयो, ओमेगा 3 भएको माछाहरू खाने होइन, तिनीहरूले पनि स्पर्म क्वालिटी बढाउन सक्छ। त्यसको एकदमै यही मेडिसिन हो यसै देऊ भनेर चाहिँ टेमोक्सिफिन अब भनेर अब क्लोमिफिन साइट्रेट भनेर भन्यो, लेट्रोजोल भनेर भन्यो होइन, यिनीहरू छन् त नभएको छ। मान्छे खाँदा खाँदा थाक्छ कि
6 महिनासम्म खाँदाखेरि त
3 महिना पनि खानुपर्छ, 6 महिना खानुपर्छ। अब सुई पनि के भन्छ, तिमी एटलिस्ट 3 मन्थ सुई लगा भनेर भन्छ। त्यो सुई लगाउने पैसाले त आइभिएफ गर्न पैसा पुग्छ कि, 3 महिनासम्म सुई लगायो भनेदेखि होइन, 3 महिनासम्म सुई लगायो भनेदेखि आइभिएफ गर्ने पैसा जाने उठ्छ। त्यसरी एक्सपेन्सिभ पनि छ। हामीले प्र्याक्टिकल्ली हेर्दाखेरि यो मेल इन्फर्टिलिटीको चाहिँ मेडिसिनल पार्ट जुन छ नि, मेडिसिनको पार्ट चाहिँ नि त्यति आउटकम जति एक्सपेक्ट गरेको आश गरे अनुसार चाहिँ नि आउटकम नआउन पनि सक्छ है। त्यसो भएर स्पर्म क्वालिटी, स्पर्म नम्बर होइन, स्पर्म त्यो भइसकेपछि हामीले प्रायः गरेर आइभिएफ गर्नु नै बेटर हुन्छ भनेर सल्लाह चाहिँ दिन्छौँ हामीहरूले। त्यसले गर्दाखेरि यो हाम्रो मेन फोकस गर्नुपर्ने कुराहरू lifestyle management very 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 important है। खानपान, स्मोकिङ, अल्कोहल क्विट गर्ने, स्मोकिङ क्विट गर्ने होइन, अनि धेरै चिल्लो पदार्थहरू पनि अलिक कम खाने, राइट टाइममा सुत्ने, राइट टाइममा उठ्ने होइन, अनि राइट हेबिट गराइसकेपछि नि यसको स्पर्मको हेल्थलाई चाहिँ नि यो लाइफस्टाइल म्यानेजमेन्टले धेरै चाहिँ नि सपोर्ट गर्छ। र अघि भने अर्को एउटा पार्ट के छ भनेदेखि चक्लेट जुन चक्लेट छ नि, चक्लेट डार्क ब्राउन चक्लेट छ नि, that is good for the sperm.
चक्लेट। हजुर हजुर, हो र।
Dark chocolate एकदम राम्रो भन्छ।
अरू व्हाइट साइड भन्दा पनि डार्क चक्लेट
हजुर
एकदम बेस्ट भन्छ है। त्यसले गर्दाखेरि यी विभिन्न कुराहरूलाई हामीले ख्याल गर्नु पर्यो। कम्प्लेक्स छ, infertility in the male is complex छ। हामीले सामान्य लिएर आउँछौँ नि, बिचरा उसको घरमा, उसको व्यक्तिगत लाइफमा होइन, अनि यसले ठुलो ठुलो रोल प्ले गरेको हुन्छ।
हो रहेछ।